फ्याक्टर प्राइसिङबाट चाहिँ भनेको इन्ट्रेस्टको र रेन्टको पार्टलाई चाहिँ सकेको थियो। त्यो पछि भनेको वेज र के बाँकी रहेको छ त भन्दाखेरि चाहिँ प्रफिटको बाँकी रहेको छ है त। वेजको भनेको चाहिँ हामीसँग नर्मली दुईवटा थ्योरी छ। एउटा भनेको सबसिस्टेन्स थ्योरी छ, सबसिस्टेन्स थ्योरी अफ वेज भनेर छ एउटा। त्यसपछि अर्को भनेको चाहिँ हामीसँग के छ त भन्दाखेरि चाहिँ वेज फन्ड थ्योरी भनेर छ। ओके, फर्स्ट अफ अल चाहिँ भनेको हामीले सबसिस्टेन्स थ्योरीलाई हेरौँ है त। अब subsistence level of wage rate भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सबसिस्टेन्स वेज रेट भनेको चाहिँ the wage rate which is just enough to survive for the labour है त। लेबरहरूलाई चाहिँ भनेको जस्ट लिभिङ स्ट्यान्डर्ड मात्रै मेन्टेन गर्नको लागि, बिहान बेलुका खानको लागि मात्रै पुग्ने गरेको वेज रेटलाई चाहिँ भनेको हामीले सबसिस्टेन्स वेज रेट भन्छौँ। अनि यो थ्योरीले चाहिँ भनेको लङ रनमा के हुन्छ भन्दाखेरि चाहिँ लङ रनमा चाहिँ वेज चाहिँ भनेको सबसिस्टेन्स लेभलमै के हुन्छ त भन्दाखेरि रिजिड भएर बस्छ भन्ने कुरा गर्छ है त। यो भनेको चाहिँ लङ रनमा चाहिँ सबसिस्टेन्स लेभलमै चाहिँ के हुन्छ त यो चाहिँ कन्सट्यान्ट भएर बस्छ भन्ने कुरा गर्छ। अनि अब हामीले त्यसैलाई प्रुभ गर्नु पर्यो, दुईवटा वेबाट प्रुभ गर्न सकिन्छ। What happen if the wage rate अथवा मार्केटको चाहिँ एक्चुअल वेज रेट चाहिँ भनेको यो सबसिस्टेन्स लेभलभन्दा माथि भयो भने के हुन्छ अनि तल भयो भने के हुन्छ भन्ने कुरा जान्नु पर्यो है। त्यसको लागि चाहिँ के गर्ने, फर्स्टमा भन्दाखेरि चाहिँ एउटा पार्ट जाने हुन्छ कि धेर भएको जान्नु पर्यो कि कम भएको जान्नु पर्यो है त। सपोज वेज रेट चाहिँ भनेको के छ हाम्रो भन्दाखेरि चाहिँ if prevailing wage rate in market is above subsistence level है त। सबसिस्टेन्स लेभल भन्दा आफ्नो जस्ट इनफ टु सर्भाइभ भन्दा चाहिँ माथि भयो भने के हुन्छ भन्दाखेरि चाहिँ लेबरर्सहरूको चाहिँ के हुन्छ त अथवा वर्कर्सहरूको चाहिँ भन्दाखेरि चाहिँ कन्फिडेन्स लेभल बढ्छ। किन भन्दाखेरि उनीहरूको अब भर्खर खाना मात्रै पुग्थ्यो भने अब के हुन थाल्यो, सेभिङ पनि हुन थाल्यो होइन। सेभिङ पनि हुन थाले पछाडि उनीहरू के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो वेज रेट देखेर चाहिँ भनेको अरू ठाउँको पिपल पनि के हुन्छ त्यहाँ माइग्रेट भएर आउँछ है त। जसको कारणले के हुन्छ त भन्दाखेरि चाहिँ वर्कर्सहरूले पनि अब त्यहाँबाट आफू चाहिँ भनेको धेरै कुरा अफोर्ड गर्न सक्छु भन्ने कन्फिडेन्स आए पछाडि उनीहरूले पनि के गर्छ, फ्यामिली डेभलप गर्नतिर जान्छ, फ्यामिलियल रेस्पोन्सिबिलिटीहरू लिनतिर जान्छ। जसको कारणले के हुन्छ भन्दाखेरि चाहिँ अल्टिमेटली भन्दाखेरि चाहिँ त्यो एरियामा के हुन्छ भन्दाखेरि पपुलेसन इन्क्रिज हुन्छ है त। वेज रेट धेर भयो भने के हुने रहेछ अरे भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ त्यही भएको वर्कर्सहरूलाई चाहिँ फ्यामिलीको बर्डन लिन सक्छु भनेर उसले फ्यामिली डेभलप गर्नुतिर जान्छ। अनि अर्को ठाउँको लेबर्सहरू पनि अथवा वर्कर्सहरू पनि माइग्रेट भएर त्यहाँनिर आउँछ। लाइक अब इक्जाम्पलका लागि के लिन सकिन्छ भन्दाखेरि नेपालबाट बाहिर जाने फरेन इम्प्लोइमेन्टको लागि जाँदाखेरि भनेको चाहिँ जुन कन्ट्रीमा चाहिँ हाम्रो के छ एक्सचेन्ज रेट धेरै छ त्यो कन्ट्रीमा धेरै जान खोजिन्छ होइन। किन भन्दाखेरि धेरै पैसा कमिन्छ नि त, त्यो ठाउँको चाहिँ के हुने भयो फेरि पपुलेसन बढ्ने भयो। जसको कारणले के हुन्छ पपुलेसन इन्क्रिज भयो भने के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ लेबर सप्लाई पनि के हुन्छ अथवा लेबर फोर्स पनि के हुन्छ बढ्छ। अनि लेबर डिमान्ड चाहिँ अगाडिकै लेभलमा के हुन्छ कन्सट्यान्ट हुन्छ होइन। यो चाहिँ अगाडिकै लेभलमा चाहिँ भनेको कन्सट्यान्ट हुन्छ अथवा बढे पनि लेबर सप्लाईको रेटमा चाहिँ बढ्दैन है त। किनभने पपुलेसन बढ्दा जियोमेट्रिक रेसियोमा बढ्छ, 1देखि 2, 2देखि 4 हुँदै 8 हुँदै 16 हुँदै त्यसरी बढ्दै जान्छ। तर इन्डस्ट्रिजहरू अनि काम गर्ने ठाउँहरू चाहिँ त्यसरी बढ्दैन, जसको कारणले के हुन्छ लेबर सप्लाई चाहिँ के हुन्छ यहाँनिर एक्सिस हुन्छ लेबर डिमान्ड भन्दा। अनि जेसुकै कुराको पनि सप्लाई चाहिँ धेर भएर डिमान्ड चाहिँ कम भयो भने के हुन्छ त भन्दाखेरि त्यसको प्राइस घट्छ। लेबरको प्राइस भनेको के हो त वेज हो। वेज रेट पनि फेरि घटेर कहाँ आउँछ त भन्दाखेरि सबसिस्टेन्स लेभलमा आइपुग्छ भन्ने कुरा है त। यो चाहिँ वेज रेट चाहिँ प्रिभेलिङ मार्केट वेज रेट चाहिँ सबसिस्टेन्स लेभलभन्दा धेरै भयो भनेको केस भयो। अब कम भयो भने के गर्ने, यसकै अपोजिटमा लेख्ने, त्यो त लेख्न आइहाल्छ फेरि होइन। त्यो गर्दाखेरि भनेको यो सक्यो है त सबसिस्टेन्स थ्योरी। अब अर्को छ हाम्रो वेज फन्ड थ्योरी भनेर छ। Wage fund theory of wage. यसमा चाहिँ के को कुरा गरेको छ भन्दाखेरि वेज फन्ड भनेको बुझ्नु पर्यो है त।
इम्प्लोयरहरूले, कम्पनीहरूले, अर्गनाइजेसनहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लेबरहरू हायर गर्नुपर्छ भनेर चाहिँ पहिले कमाएको प्रफिटबाट कुनै एउटा पार्ट चाहिँ डिभाइड गरेर अथवा सेपरेट गरेर राखेको हुन्छ। त्यो पार्टलाई भनेको हामीले के भन्छौँ? नर्मल्ली वेज फन्ड भन्छौँ। अनि यो वेज फन्डलाई चाहिँ भनेको हामीले नम्बर अफ इम्प्लोइज भनेको चाहिँ कति वर्कर्स चाहिँ भनेको हामीले हायर गरेर चाहिँ भनेको काममा लगाएको छ, त्यसले डिभाइड गरेपछि हाम्रो के आउँछ यसमा? एभरेज वेज रेट आउँछ है त। यो भनेको चाहिँ वेज फन्ड अपन एन भयो, वेयर एभरेज वेज रेट भनेको चाहिँ एडब्लुआर एभरेज वेज रेट भयो यो चाहिँ है। त्यस पछाडि डब्लुएफ भनेको वेज फन्ड, एन भनेको चाहिँ नम्बर अफ वर्कर्स। यसरी डिभाइड गर्दाखेरि चाहिँ के आउने भयो? हाम्रो एभरेज वेज रेट आउने भयो, जसमा के छ त, यसलाई मात्रै हेर्ने हो भने, यो फर्मुला मात्रै हेर्ने हो भने चाहिँ एभरेज वेज रेट चाहिँ भनेको वेज फन्डसँग के छ? पोजिटिभली रिलेटेड छ होइन। अनि नम्बर अफ वर्कर्ससँग चाहिँ के छ त? इन्भर्सली रिलेटेड छ। It means wage fund बढ्यो भने एभरेज वेज रेट के हुने रहेछ? बढ्ने रहेछ। तर कस्तो केसमा भन्दाखेरि चाहिँ वेज फन्ड बढेर चाहिँ नम्बर अफ वर्कर्स चाहिँ कन्सट्यान्ट भयो भने चाहिँ एभरेज वेज रेट बढ्यो, अनि वेज फन्ड कन्सट्यान्ट भएर नम्बर अफ वर्कर्स चाहिँ बढ्यो भने चाहिँ एभरेज वेज रेट चाहिँ के हुन्छ त? घट्छ है त। लाइक इक्जाम्पलको लागि यहाँनिर के गरौँ त हामीले, वेज फन्ड छ हाम्रो 5000 अनि नम्बर अफ वर्कर्स छ हाम्रो 50 जना भने यहाँनिर हाम्रो के हुने भयो त? एभरेज वेज रेट भनेको चाहिँ कति आउने भयो त? 100 आउने भयो। यो फर्स्ट केस भयो, इनिसियल केस। सपोज अब सेकेन्ड केसमा वेज फन्ड चाहिँ बढेर 10,000 भयो, हाम्रो नम्बर अफ वर्कर्स चाहिँ भनेको कन्सट्यान्ट छ, जतिको तति 50 भयो भने यसको अब के हुने भयो त? डबल हुने भयो है त। एभरेज वेज रेट भनेको चाहिँ के हुने भयो अब? 200 हुने भयो हाम्रो होइन। भने पछाडि के रहेछ त? एभरेज वेज रेट र नम्बर अफ वर्कर्सको चाहिँ इन्भर्स रिलेसन होइन। अनि यहाँनिर वेज फन्ड मात्रै चेन्ज गर्ने हो हामीले, कन्सट्यान्ट नम्बर अफ वर्कर्स चाहिँ कन्सट्यान्ट राखेर भने चाहिँ के हुने रहेछ? पोजिटिभली बढ्ने रहेछ है त। अब थर्ड केस हेरौँ हामीले, यसमा चाहिँ हामीले के गर्छौँ त? वेज फन्डलाई चाहिँ अघिको इनिसियल लेभलमा 5000मा कन्सट्यान्ट राख्ने, अनि त्यसपछि नम्बर अफ वर्कर्सलाई चाहिँ हामीले के गर्ने? 50बाट 100 बनाउने हो भने चाहिँ अब यहाँनिर भनेको चाहिँ के हुने भयो त? हाम्रो एभरेज वेज रेट चाहिँ कति आउने भयो त? घटेर कति आउने भयो त? 100 थियो भने पछाडि कति आउँछ अब? 50 आउँछ है त। ओके, यसले दिन खोजेको कुरो के हो त भन्दाखेरि चाहिँ एभरेज वेज रेट क्यालकुलेट गर्ने कसरी हो त्यो कुरो बुझ्नु पऱ्यो फर्स्टमा होइन। अनि एभरेज वेज रेट र वेज फन्डको रिलेसनसिप पोजिटिभ छ भन्ने कुरो बुझ्नु पर्यो। अनि एभरेज वेज रेट र नम्बर अफ वर्कर्सको चाहिँ रिलेसनसिप के छ त भन्दाखेरि चाहिँ नेगेटिभ छ अथवा इन्भर्स छ भन्ने कुरो बुझ्नु पर्यो। र कति बेला भन्दाखेरि चाहिँ जुन कुरा यो दुइटा मध्ये एउटा चेन्ज गर्ने हो भने अर्कोलाई के गर्ने? कन्सट्यान्ट राख्ने। अब वेज फन्ड पनि बढ्यो, नम्बर अफ वर्कर्स पनि बढ्यो भने त फेरि एभरेज वेज रेट बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। त्यसको रेसियोमा भर पर्छ, त्यो त कतिले बढ्छ, त्यसको रेटमा भर पर्छ। त्यो भए पछाडि यसमा चाहिँ के हुन्छ त? वेज फन्ड भनेको के हो सुरुमा त्यो बुझ्ने, त्यस पछाडि एभरेज वेज रेट कसरी क्यालकुलेट गर्ने त्यो कुरो बुझ्ने, अनि त्यस पछाडि यो तिनवटाको रिलेसनसिप चाहिँ के छ भन्ने कुरा त्यसलाई बुझेर एउटा न्युमेरिकल इक्जाम्पल राखेर चाहिँ प्रुभ गर्ने। यो क्वेसन आयो भने, तर यो क्वेसन त्यति धेरै सोध्दैन है। अब हामीले फोकस गर्नुपर्ने मेन भनेको चाहिँ इन्ट्रेस्टको थ्योरी र रेन्टको थ्योरीलाई अलिक बेसी फोकस गर्ने। त्यस पछाडि आउँछ हाम्रो प्रफिट है त। Last one is profit. अब प्रफिटको पनि दुईवटा छ है। एउटा भनेको के हुन्छ हाम्रो? ग्रस प्रफिट छ, अर्को भनेको चाहिँ नेट हुन्छ। नर्मल्ली प्रफिट मात्रै भनेको चाहिँ हामीले के बुझ्छौँ त? अगाडि पनि हामीले क्यालकुलेट गरेको टिआर माइनस टिसी भन्ने कुरा बुझ्छौँ है। तर यो टोटल कस्ट पनि के हुन्छ? दुईवटा पार्टमा डिभाइडेड हुन्छ। एउटा एक्सप्लिसिट कस्ट भन्ने हुन्छ, अर्को चाहिँ भनेको इम्प्लिसिट हुन्छ है त। अनि यो ग्रस प्रफिट र नेट प्रफिटलाई इम्प्याक्ट पार्ने फ्याक्टर भनेको यो दुईवटा फ्याक्टर है। यो चाहिँ टिसी चाहिँ यसरी डिभाइडेड हुन्छ भन्ने कुरा है त। ओके, अब एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्ट भनेको के हो भन्ने कुरा हो है। एज अ प्रड्युसर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रड्युसरले आफ्नै रिसोर्सेसहरू युज गरेको हुन्छ प्रडक्सनमा, अनि त्यो आफ्नै रिसोर्सेस युज गरे बापतमा उसले के गर्छ त? त्यसको कस्ट क्यालकुलेट गर्छ भने त्यसलाई हामीले इम्प्लिसिट कस्ट भन्छौँ है।
अनि प्रड्युसरसँग सबै रिसोर्स हुँदैन, उसले बाहिरबाट पनि हायर गरेर लिएर आउनुपर्ने हुन्छ। हो, त्यो बाहिरबाट हायर गरेर ल्याएको रिसोर्सेसलाई चाहिँ भनेको उसले गर्ने पेमेन्ट भनेको चाहिँ के हो त? That is called explicit cost है त हाम्रो यहाँनिर। अब ग्रस प्रफिट भनेको चाहिँ total revenue minus explicit cost। बाहिरबाट हायर गरेको फ्याक्टर्सहरूलाई पेमेन्ट गरेको चाहिँ हामीले ग्रस के अरे टोटल रेभेन्यूबाट घटाउने हो भने के आउने रहेछ? ग्रस प्रफिट आउने रहेछ। अब नेट प्रफिट भनेको चाहिँ के हो त हाम्रो? Gross profit minus implicit cost। अब प्रड्युसरले नर्मल्ली आफूले युज गरेको आफ्नै फ्याक्टर्स अफ प्रोडक्सनको लागि चाहिँ पेमेन्ट केही पनि गर्दैन, तर त्यसको मेन्टेनेन्स कस्ट चाहिँ भनेको छुट्याएर राखेको हुन्छ। लाइक ल्यान्ड एन्ड बिल्डिङहरू चाहिँ युज गरेको छ आफ्नै भने चाहिँ त्यो बिल्डिङ डिप्रिसिएट हुन्छ, त्यो भित्रको फर्निचरको सामानहरू डिप्रिसिएट हुन्छ, त्यसको डिप्रिसिएसनहरू काटेर राख्नुपर्ने हुन्छ, एटसेट्रा एटसेट्रा है त। त्यस्तो भनेको चाहिँ इम्प्लिसिट कस्ट भयो। आफ्नै रिसोर्स युज गरेको छ, त्यसको क्यालकुलेसन गरेको छ भने चाहिँ त्यसलाई चाहिँ भनेको हामीले इम्प्लिसिट कस्ट भन्छौँ है त। अनि योसँग रिलेटेड हामीसँग दुईवटा थ्योरी छ। एउटा थ्योरी भनेको चाहिँ के छ? रिस्क बियरिङ थ्योरी भयो। यो पनि अब यो प्रफिटको थ्योरी पनि त्यति धेरै चाहिँ सोध्दैन, सोध्न त अब जे नि सोध्न सक्छ यहाँबाट भन्ने कुरा। यो चाहिँ भनेको हाउलेले दिएको थ्योरी हो। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ profit is the reward for the organization अथवा entrepreneur as a return of bearing अथवा taking risk in the business। बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ? रिस्क हुन्छ होइन। अर्गनाइजेसन भनेको one of the factors of production हो। बाँकी रहेको के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के भयो त? अर्गनाइजेसन भयो। अनि बाँकी तिनवटा के के छ? ल्यान्ड छ, लेबर छ, अर्को के छ? क्यापिटल छ है त। अब यो तिनवटैलाई चाहिँ के गर्नु पर्यो? मोबिलाइज गर्नु पर्यो। यो तिनटै फ्याक्टर्स प्रोडक्सनलाई चाहिँ भनेको एकै ठाउँ लिएर आएर चाहिँ भनेको अर्गनाइज गरेर चाहिँ अनि त्यस पछाडि यिनीहरूलाई युटिलाइज गरेर चाहिँ इनपुट्सको थ्रुबाट चाहिँ आउटपुट निकाल्ने अथवा प्रोडक्सन गर्ने काम गर्ने भनेको चाहिँ कसले हो त? यो fourth factor of production, that is organization। अनि यो डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ भनेको डिफ्रेन्ट ब्याकग्राउन्ड्सहरूबाट आएको हुन्छ, त्यो भएको कारण यिनीहरूको नेचर डिफ्रेन्ट हुन्छ होइन। सबैलाई एकै ठाउँ लिएर आउँदाखेरि त्यहाँनिर रिस्क हुन्छ है नि। हो, त्यो रिस्क बियर गरे बापतमा रिटर्नमा पाउने रिवार्ड भनेको चाहिँ के हो त? प्रफिट हो भन्ने कुरा गर्छ रिस्क बियरिङ थ्योरीले है। यसमा अरू त्यति धेरै केही पनि भनेको छैन। अब यसलाई प्रुभ गर्नको लागि अलिकति हामीले इक्जाम्पल थ्रुबाट जाने है त। यसको मेन मोटो भनेको चाहिँ के बुझ्ने? हामीले बिजनेस गर्दैछौँ भने हामीले धेरै रिस्कहरू लिएको हुन्छ। लाइक अब यहाँनिर मैले नर्मल इक्जाम्पल दिइहालेँ। योसँग अब के कम्बाइन गर्नु पर्यो? अरू र मेटेरियल्सलाई कम्बाइन गर्नु पर्यो होइन, टेक्नोलोजीलाई कम्बाइन गर्नु पर्यो, एटसेट्रा एटसेट्रा। यस्तो धेरै कुराहरू चाहिँ हामीले कम्बाइन गर्दै जाँदाखेरि अरू फ्याक्टर्सहरूलाई चाहिँ सँगै एकै ठाउँ लिएर आउँदाखेरि रिस्क हुन्छ त्यहाँनिर, किनभने तिनीहरूको नेचर डिफ्रेन्ट हुन्छ, ब्याकग्राउन्ड डिफ्रेन्ट हुन्छ। हो, त्यो रिस्क बियर गरे बापतमा चाहिँ भनेको उसले के लैजान्छ त लास्टमा भनेको रिवार्ड, एज अ रिवार्ड उसले प्रफिट लैजान्छ भन्ने कुरा गरेको छ। अनि यो प्रफिट चाहिँ भनेको उसले अब फेरि फर्दर क्याटेगोराइज गरेको छैन है त यो थ्योरीमा। त्यसपछि हाम्रो लास्टको थ्योरी छ अर्को uncertainty bearing theory। Uncertainty bearing theory of profit। यो चाहिँ भनेको नाइटले दिएको है त। अनि अगाडिको रिस्क भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेबल हुन्छ है त। हामीलाई नर्मली थाहा हुन्छ त्यसको आउटकमहरू, पोसिबिलिटिजहरू थाहा हुन्छ भने त्यसलाई चाहिँ हामीले रिस्क भन्छौँ। अनि कुनै सर्टेन इभेन्टको चाहिँ भनेको हामीलाई पोसिबिलिटीहरू चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ, हामीलाई थाहा हुँदैन भने त्यसलाई हामीले नर्मल्ली के भने अनसर्टेन्टी है त। जस्तो कहीँनिर कुनै ठाउँमा कहिले आगो लाग्छ भनेर हामीलाई थाहा हुँदैन, हामी बाटोमा हिँड्दा हिँड्दै हामीलाई एक्सिडेन्ट हुन्छ हाम्रो भनेर हामीलाई थाहा हुँदैन, कति बेला पानी पर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, पानी परे पछाडि बाढी आउँछ कि आउँदैन भन्ने कुरा थाहा हुँदैन, होइन? यस्तो क्यालामिटिजहरू चाहिँ भनेको के हो त? They are known as uncertainty। यसको पोसिबिलिटिज भनेको हामीले प्रिडिक्ट गर्न गाह्रो छ। अनि यो थ्योरीमा के भनेको छ भन्दाखेरि चाहिँ यस्तो अनसर्टेन्टिजहरू बियर गरे बापतमा चाहिँ बिजनेसले के गर्छ त? रिवार्ड लैजान्छ। त्यो रिवार्डलाई चाहिँ भनेको प्रफिट भनिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ गर्छ है त। अनि यसमा पनि अनसर्टेन्टिजलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको है। एउटा भनेको हामीले प्रिडिक्ट गर्न सक्ने प्रिडिक्टेबल हुन्छ, जुन चाहिँ भनेको इन्सुरेबल हुन्छ है त, जसलाई चाहिँ के गर्न मिल्छ? प्रिडिक्ट गर्न मिल्छ, प्रिडिक्टेबल भयो होइन। अर्को भनेको चाहिँ अनप्रिडिक्टेबल, नन इन्सुरेबल, नन प्रिडिक्टेबल अथवा अनप्रिडिक्टेबल है त। इन्सुरेबल प्रिडिक्टेबल भनेको कस्तो त भन्दाखेरि कुनै अब अर्गनाइजेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनैले चाहिँ भनेको अब सपोज सिपिङ अर्गनाइजेसन अथवा सिपिङ चाहिँ भनेको हाम्रो कुनै फ्याक्ट्रीबाट एउटा फ्याक्ट्रीबाट अर्को फ्याक्ट्रीसम्म हामी सिपिङ गरिदिने चाहिँ हाम्रो काम हो अथवा हाम्रो बिजनेस हो भने त्यो बिचमा चाहिँ भनेको के हुन्छ, कुनै बेला जहाज चाहिँ भनेको डुब्न सक्छ, त्यो हामीले प्रिडिक्ट गर्न सक्यौँ, प्रिडिक्टेबल भयो। त्यसको इन्सुरेन्स भनेको त्यो चाहिँ के हुन्छ, इन्सुरेबल हुन्छ। हो त्यस्तो चाहिँ भनेको इन्सुरेन्स कम्पनीजहरूले चाहिँ कभर गरिदिन्छ है त। अथवा फायर इन्सुरेन्स भयो, लाइफ इन्सुरेन्सहरू भयो, यस्तो चाहिँ भनेको के त हामीले भोलि भवितव्य हुन सक्ला है भन्ने पोसिबिलिटिजको चाहिँ त्यसको हुन्छ। हो त्यस्तो पोसिबिलिटिजहरू छ भने चाहिँ त्यसको हामीले इन्सुरेन्स गर्न सकिन्छ, त्यो चाहिँ भनेको इन्सुरेबल अनसर्टेन्टिज भयो। यसको लागि चाहिँ भनेको केही पनि रिटर्न हुँदैन भन्ने कुरा गर्छ, किनभने यो इभेन्ट भइहाल्यो भने पनि त्यसको लागि के गर्छ, सर्टेन कम्पनीजहरूले त्यसलाई कभर गरिदिन्छ। अब अर्को पार्टमा के छ त भन्दाखेरि यो थ्योरीले मेजर फोकस गरेको छु भनेको यो नन प्रिडिक्टेबल अथवा नन इन्सुरेबल रिस्कहरू अथवा अनसर्टेन्टिजहरू हुन्छ भन्ने कुरा गर्छ। लाइक एउटा नर्मल इक्जाम्पलको लागि लिउँ, गभर्मेन्ट पोलिसीलाई लिउँ है त। गभर्मेन्ट पोलिसी भयो, अर्को भनेको बिजनेस साइकल भयो, एट्सेट्रा एन्ड एट्सेट्रा। जस्तो गभर्मेन्ट पोलिसीमा चाहिँ भनेको मिड इयरमा है त, गभर्मेन्टले चाहिँ वर्षको बिचमा चाहिँ ट्याक्स रेट बढाइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ ट्याक्स बढाइदियो, सपोज प्रोडक्सनमा ट्याक्स बढाइदियो भने के हुन्छ, गुड्स एन्ड सर्भिसेसको प्राइस पनि के हुन्छ, बढ्छ। प्राइस बढे पछाडि डिमान्ड के हुन्छ, डिमान्ड घट्छ। डिमान्ड घटेपछि प्रड्युसरको चाहिँ भनेको सेल के हुन्छ अथवा प्रड्युसरको प्रफिट चाहिँ के हुन्छ त, प्रफिट पनि डिक्रिज हुन्छ। भनेपछि यहाँनिर के हुने रहेछ त भन्दाखेरि एउटा नर्मल इक्जाम्पल लिँदाखेरि चाहिँ ट्याक्स रेट चाहिँ प्रोडक्सनमा लाग्यो भने अब 10 रुपियाँ ट्याक्स रेट लाग्थ्यो एउटा कुनै पर्टिकुलर प्रोडक्ट चाहिँ प्रड्युस गर्दा, अब 12 रुपियाँ लाग्न थाल्यो भने हिजो 10 रुपियाँ ट्याक्स लाग्दाखेरि त्यो प्रड्युसरले त्यो प्रोडक्टलाई 15 रुपियाँ बेच्थ्यो भने अब 15 रुपियाँ बेच्दैन, उसले के गर्छ 17, 18, 20सम्म बनाउँछ। त्यो गर्दाखेरि के हुन्छ, अल्टिमेटली भनेको कन्ज्युमरलाई प्राइस बढेको थाहा हुन्छ, त्यस पछाडि कन्ज्युमरले डिमान्ड घटाइदिन्छ, उसको प्रफिट के हुन्छ घट्छ। त्यहाँनिर के भयो त, रिस्क भयो। तर कस्तो भन्दाखेरि अनसर्टेन्टी भयो, तर कस्तो भन्दाखेरि उसले प्रिडिक्ट नै गर्न सक्दैन। अब गभर्मेन्टले बिचमा चाहिँ भनेको ट्याक्स रेट चेन्ज गर्छ भने त कसले प्रिडिक्ट गर्छ त? अनि अर्को भनेको बिजनेस साइकल छ है त। अब क्लास 11मा पनि छ यो बिजनेस साइकलको थोरै कुरा। यसमा जहाँमा चारवटा फेजेसहरू हुन्छ, डिप्रेसन, अनि त्यहाँबाट रिसेसन, प्रोस्पेरिटी र डिप्रेसन, रिकभरी, प्रोस्पेरिटी र अनि त्यहाँबाट रिसेसन भनेर चारवटा हुन्छ। त्यो चारवटा फेजेस मध्ये चाहिँ भनेको कुनै फेजमा चाहिँ के हुन्छ, इन्फ्लेसन हुन्छ, कुनै फेजमा चाहिँ के हुन्छ, डिफ्लेसन हुन्छ। प्रोस्पेरिटीको बेला नर्मल्ली के हुन्छ, इन्फ्लेसन हुन्छ, प्राइसेस एकदमै बढेको हुन्छ, कन्ज्युमरलाई घाटा लागेको हुन्छ, त्यति बेला प्रड्युसरहरूलाई चाहिँ के हुन्छ, फेरि फाइदा हुन्छ होइन। हो त्यस्तो केसेसबाट आउने भनेको चाहिँ के हो त फेरि अब यस्तो कुराले कहिलेकाहीँ के हुन्छ, विन्डफल गेन पनि हुन्छ, कहिलेकाहीँ विन्डफल लस पनि हुन्छ है त। जस्तो ट्याक्स रेट बढ्यो भने लस हुने भयो प्रड्युसरलाई, तर अब सपोज ट्याक्स रेट घटाइदियो भने त के हुने भयो, अघि 15 रुपियाँमा बेचिरहेको थियो, अब फेरि उसले दाम घटाइराख्नु परेन, यो त कन्ज्युमरलाई थाहा हुँदैन कति घट्यो, कति ट्याक्स चेन्ज भएको छ भन्ने कुरा त होइन। हो यस्तो पोलिसीले गरेर आउने गेनलाई भनेको हामीले विन्डफल गेन भन्छौँ होइन, अथवा त्यसको लसलाई भनेको विन्डफल लस भन्छौँ है त। बिजनेस साइकलको पनि इन्फ्लेसनले, डिफ्लेसनले, त्यहाँबाट चाहिँ भनेको अरू अरू कुराहरूले गरेर चाहिँ भएको गेनलाई विन्डफल गेन, त्यसलाई नै भनेको अनसर्टेन्टी बियर गरे बापतमा पाउने प्रफिट भनिन्छ होइन। अनि लस भयो भने चाहिँ त्यसलाई लस भन्यो है त। भने पछाडि नन इन्सुरेबल रिस्क अथवा नन प्रिडिक्टेबल रिस्कहरू भनेको चाहिँ प्रफिटको कज हो भन्ने कुरा चाहिँ यो थ्योरीले गरेको छ, जुन चाहिँ भनेको प्रोफेसर नाइटले दिएको थ्योरी हो है त। यो गर्दा भनेको हाम्रो फ्याक्टर प्राइसिङको पार्ट पनि सक्यो।
त्यस पछाडि अब नेक्स्ट केसमा भनेको हामीले एउटा न्युमेरिकलको हेरौँ है त। न्युमेरिकलको पोर्सनलाई हेरौँ, अर्को अब म्याक्रो इकोनोमिक्सलाई पछि हेरौँ न हामीले। यहाँनिर क्वेसन्सहरू छ पास्ट इयरको। त्यस पछाडि कहाँ जान्छ भन्दाखेरि क्वेसन नम्बर 19 मा आउने क्वेसन छ एउटा। इन्डेक्स नम्बर आउँछ एउटा, एउटा भनेको स्ट्यान्डर्ड डेभिएसनको च्याप्टरबाट आउँछ। त्यो दुईवटा च्याप्टरलाई पहिला हामीले हेरौँ, त्यस पछाडि अनि फेरि फर्दर भनेको चाहिँ हामीले मुभ गरौँ है त। ओके, यहाँबाट सुरु गरौँ है त। ओके, यो भनेको मेजर अफ डिस्पर्सन भनेर च्याप्टर 15 मा छ। यसमा चाहिँ नर्मल्ली के दिएको हुन्छ भन्दाखेरि एउटा भेरी सर्ट न्युमेरिकल आउँछ 1 मार्क्समा, एउटा 5 को आएको हुन्छ है त। सायद क्वेसन देखिरहेको होला। ओके, हामीलाई के निकाल्ने भनेको छ यसमा भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ रेन्ज निकाल्नु भनेको छ फर्स्टमा है त। 1 नम्बरको क्वेसनमा के दिएको छ भन्दाखेरि difference of the largest and smallest values दिएको छ, अनि त्यहाँबाट सम पनि दिएको छ है त। हामीलाई निकाल्नु के भन्छ, कोएफिसिएन्ट अफ रेन्ज निकाल्नु भनेको। अब गिभन लेख्न पर्यो फर्स्टमा, दिएको छ के के, difference of largest and smallest value दिएको छ। यो भनेको चाहिँ हामीलाई कति दिएको छ, 25 दिएको छ। त्यस पछाडि फेरि के पनि दिएको छ त, सम पनि दिएको छ है त, लार्जेस्ट एन्ड स्मलेस्ट। अब यसलाई मैले अज्युम गरेँ, यसलाई डिफरेन्सलाई डी भनिदिएँ, यसलाई एस भनिदिएँ है त। यो भनेको चाहिँ कति दिएको छ हामीलाई, 85 दिएको छ है। अब निकाल्न पर्ने के छ, कोएफिसिएन्ट अफ रेन्ज है त। अब यसलाई क्यालकुलेट गर्दाखेरि कसरी गर्ने हामीले, डिफरेन्सलाई चाहिँ समले डिभाइड गर्ने, त्यो भएपछि कोएफिसिएन्ट अफ रेन्ज आइहाल्छ है त। Coefficient of range equals to, अब गिभनमा मैले डी र एस भनेर सपोज गरेको छु, त्यो भएपछि डी अपन एस गरिदिन्छु मैले, 25 अपन 85 गर्ने, आन्सर जति आउँछ हाम्रो यो त्यति नै हुन्छ है। त्यो गर्दा भनेको यो 1 नम्बरको क्वेसन सक्यो। एउटा यो खालको क्वेसन आउनु सक्छ भेरी सर्टमा। अर्को भनेको चाहिँ हामीलाई मिन, मिडियन र मोडको रिलेसनसिप थाहा हुनुपर्छ। त्यो तिनवटाको रिलेसनसिप थाहा भए पछाडि चाहिँ भनेको त्यहाँबाट एउटा क्वेसन प्रायः सोधिरहेको हुन्छ है, त्यो पनि पोसिबल छ भन्ने कुरा हो। लाइक कस्तो खालको भन्दाखेरि हामीलाई दुईवटा दिन्छ, मिन दिन्छ या मिडियन दिन्छ, मिन मिडियन र मोडमा कुनै दुईवटा दिन्छ र अनि थर्ड चाहिँ फाइन्ड गर्नु भन्ने कुरा हो। हामीले रिलेसन के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मोड कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई नर्मल्ली भनेको एमओ भनेर मैले भने, यो चाहिँ भनेको 3 मिडियन माइनस 2 मिन। सिम्बोलिकल्ली अब लेख्दाखेरि चाहिँ M0 equals to 3, मिडियनलाई एमडी भनिन्छ, 2 एक्स बार। यो रिलेसनसिप याद गर्ने, यो रिलेसनसिप याद गरे पछाडि यिनीहरू अब यो क्यालकुलेट गर्न दिएको यो नम्बरहरू हामीले निकाल्न सकिन्छ है त। अब 2 नम्बरमा दिएको छ हामीलाई मिन दिएको छ 32.2, अनि त्यस पछाडि मोड दिएको छ 36.4 भनेर दिएको होइन। त्यसलाई सल्भ गरौँ है त। 2 नम्बरको क्वेसनलाई गिभनमा के दिएको छ भन्दाखेरि चाहिँ मिन दियो हामीलाई कति भन्दाखेरि mean x bar equals to 32.2, त्यस पछाडि मोड दिएको छ, मोडलाई M0 भनौँ, मोड इक्वल्स टु 36.4। अब निकाल्नु पर्ने के छ हामीले, median MD equals to 1। अब यो रिलेसनसिपबाट के गर्न सक्यो त हामीले भन्दाखेरि चाहिँ यो यता पछाडिपट्टिको जुन हाम्रो मिनको भ्यालु माइनसमा छ, यसलाई चाहिँ डाइरेक्टली यतापट्टि लिएर आउने, पोजिटिभ गर्ने, 3 मिडियन इक्वल्स टु के गर्न मिल्यो त, M mode plus 2 mean गर्न मिल्यो है त।
त्यो मेजर फर्मुलाबाट अरू हामीले अरू बनाउन मिल्छ है। त्यो भएपछि के गर्ने, डाइरेक्टली मिडियन नै निकाल्ने हो भने के गर्न सक्यो त्यसलाई भन्दाखेरि चाहिँ mode plus 2 mean upon 3 गरिदिने, जति आउँछ आन्सर हाम्रो त्यति नै हाम्रो के हुने भयो त आन्सर है त। ओके, यो भयो अर्को तरिका है। यो भेरी सर्टमा चाहिँ भनेको जे नि सोध्नु सक्छ 1 मार्क्समा चाहिँ। त्यो भए पछाडि हामीले यहाँ क्वेसनहरू कुन प्याटर्नमा सोधिरहेको छ त्यो खालको चाहिँ सबै सल्भ गरेर जाँदा राम्रो है। लङ क्वेसन 5 मार्क्सको क्वेसनमा आउने चाहिँ भनेको सिमिलर खालको हुन्छ, नर्मल्ली उस्तै उस्तै खालको सोधिरहेको हुन्छ। एउटा स्ट्यान्डर्ड डेभिएसन सोध्छ जेनरली सोद्धाखेरि, अर्को भनेको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन र मिन दिएर चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने भन्छ। त्यस पछाडि कुन चाहिँ डेटा मोर कन्सिस्टेन्ट छ अथवा कुन चाहिँ कम्पनी मोर कन्सिस्टेन्ट छ भन्ने खालको क्वेसनहरू सोधेका हुन्छ है त। अब यहाँनिर हामीलाई के दिएको छ 3मा भन्दाखेरि चाहिँ मिन दिएको छ 8, अनि यहाँनिर नम्बरहरू पनि दिएको छ। यहाँबाट के निकाल्नु भनेको छ हामीलाई एक्सको भ्यालु निकाल्नु भनेको छ। अब summation FX summation X upon N गरेर निस्किहाल्छ है। यो नर्मल इन्डिभिजुअल सिरिजको हो, X bar equals to summation X upon N गर्ने, यहाँनिर अब एक्सको भ्यालुहरू राख्ने, त्यहाँबाट निकाल्ने, यो आफै निकाल्न सक्छ। यो इजी छ है, यो 8 9 क्लासमा पढिसकेको कुरो हो यो म्याथमेटिक्समा। यो फेरि नै 4 र 5मा फेरि अघि हामीले 2 नम्बर गरे जस्तै खालको क्वेसन छ। त्यस पछाडि 6मा भनेको भर्खरै भने जस्तो छ, 7मा 1को जस्तो छ, अनि 8मा है त। ल 8 नम्बरको क्वेसन चाहिँ के दिएको छ भन्दाखेरि सिबी दिएको छ एउटा 8मा गिभन है त। 8 भनेको कहिलेको क्वेसन हो भन्दाखेरि 2080को सेट जे, 2080 सेट जेको क्वेसन है त। क्वेसन नम्बर भनेको चाहिँ 11, क्वेसन 11 है। गिभनमा एउटा कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ सिबी भनेर हामीलाई 0.39, अनि अर्को दिएको छ स्ट्यान्डर्ड डेभिएसन, यसको योलाई हामी सिग्मा पनि भन्छौँ। स्ट्यान्डर्ड डेभिएसन दिएको छ 7.48। अनि निकाल्न के भनेको छ हामीलाई भन्दाखेरि मिन निकाल्नु भनेको छ होइन। मिन भनेको चाहिँ X bar equals to what भन्ने कुरा हो। त्यस पछाडि यसको पनि रिलेसन के छ भन्दाखेरि चाहिँ CV equals to standard deviation upon X बारको एउटा फर्मुला छ हामीसँग, यो मेजर फर्मुलालाई युज गर्ने। त्यो भए पछाडि यहाँनिर के गर्न मिल्यो, 0.39 equals to 7.48 whole divide by X bar. त्यो हुँदाखेरि X bar equals to 7.49 whole divide by 0.39। यो गर्दा भनेको हाम्रो आन्सर जति आउँछ त्यो भनेको हाम्रो is the required mean भनेर लेख्ने है। ल यो अर्को प्याटर्नको क्वेसन भयो है, यस्तो खालको आउनु सक्छ लङ क्वेसनमा, 5 मार्क्समा पनि यो खालको सोध्नु सक्छ है त। कसरी सोध्छ भन्दाखेरि दुईवटा कम्पनीको डेटा दिएको हुन्छ यसरी नै, स्ट्यान्डर्ड डेभिएसन र मिन दिएको हुन्छ, अनि त्यस पछाडि सिबी निकाल्ने अनि कुन चाहिँ मोर कन्सिस्टेन्ट छ भनेर सोधेको हुन्छ। भेरी सर्टमा सोध्ने क्वेसनहरू यिनीहरू नै हो, यति जानै पुग्छ है भेरी सर्टको लागि। तिनवटा मेथड जान्नु पऱ्यो, एउटा मिन मिडियन मोडको रिलेसन के रहेछ जान्नु पऱ्यो, अर्को भनेको कोएफिसिएन्ट अफ रेन्ज निकाल्न जान्नु पऱ्यो, त्यसकोमा चाहिँ के गर्ने डिफ्रेन्स अफ the डिफ्रेन्सलाई चाहिँ भनेको समले डिभाइड गर्ने, त्यति भनेर बुझ्ने है। त्यस पछाडि अर्को सिबी निकाल्ने, सिबी भनेको चाहिँ standard deviation divided by mean गर्ने, त्यो भएपछि पुगिहाल्यो। अब 13 नम्बरको क्वेसन छ यहाँनिर एउटा स्ट्यान्डर्ड डेभिएसन गर्ने। आज हामीले यो च्याप्टर चाहिँ सक्ने हो है, त्यस पछाडि बाँकी रहेको पार्टलाई भोलि हेरौँ। अर्को च्याप्टरको यहाँ क्वेसन हेर्ने। ओके, मैले क्वेसन लेखिन्जेल चाहिँ यहाँनिर जुम आउट जुम इन गरिदिएको छ, त्यस पछाडि फेरि मैले यो पार्टलाई हटाइदिन्छु। 13मा के दिएको छ हामीलाई भन्दाखेरि चाहिँ यहाँनिर हेर्ने है, यहाँनिर इन्कम दिएको छ एउटा, अर्को भने के दिएको छ नम्बर अफ लेबर दिएको छ हो। 8 जना लेबरको चाहिँ 10 देखि 20 को इन्कम रहेछ, 12 जनाको चाहिँ 20 देखि 30 को, 17 जनाको चाहिँ 30 देखि 40 को, 14 जनाको 40 देखि 50 अनि 9 जनाको चाहिँ 50 देखि 60 भनेर दिएको छ हो। अब यो हामीले अरू फर्दर पनि क्यालकुलेट गर्नुपर्छ, त्यो भएको कारणले यसलाई हामीले भर्टिकल्ली कोलम बनाएर यसलाई कपी गर्ने है त। 13मा 10 देखि 20 दिएको छ इन्कम है त, यो इन्कम भयो। यो चाहिँ अनि 10 देखि 20, 20 देखि 30 भनेर यसरी क्लास डिभाइड गरेको छ भने चाहिँ अथवा क्लास रेन्ज दिएको छ भने चाहिँ के बुझ्ने, यो चाहिँ कन्टिन्युस सिरिजको हो भन्ने कुरा बुझ्ने है। कन्टिन्युस सिरिजमा चाहिँ हामीले बिचमा मिड भ्यालु निकाल्न पर्छ, मिड भ्यालु निकालेर क्यालकुलेट गर्ने हो। कन्टिन्युस सिरिज छैन र यस्तो 14 नम्बरको क्वेसन जस्तो छ भने चाहिँ डाइरेक्टली गर्न मिल्छ है। त्यो हुँदा अब इन्कमलाई राखौँ फर्स्टमा, त्यस पछाडि हाम्रो के छ, लेबर दिएको छ। यो चाहिँ भनेको हामीलाई फ्रिक्वेन्सी दिएको छ, यसको फ्रिक्वेन्सी भन्छ यसलाई। अनि यहाँबाट हामीले के निकाल्न पर्यो त, मिड भ्यालु निकाल्न पर्यो इन्कमको। मिड भ्यालुलाई एम भन्ने अथवा यसलाई एक्स लेख्न पनि मिल्छ है। जस्तो यो सेकेन्ड 14 नम्बरको क्वेसनमा डाइरेक्टली हामीलाई के दिएको छ, डिस्क्रिट सिरिजमा दिएको छ है। यो डिस्क्रिट सिरिजमा दिएकोलाई चाहिँ डाइरेक्टली यसलाई नै एक्स राखेर हामीले गरे पनि हुन्छ, यही भ्यालुलाई इन्कमलाई नै डाइरेक्ट एक्स गर्ने। तर यहाँनिर चाहिँ हामीलाई के दिएको छ, 10देखि 20, 20देखि 30 भनेर रेन्ज दिएको छ, क्लास दिएको छ। क्लास दिइसके पछाडि भनेको चाहिँ हामीले त्यसरी गर्न मिल्दैन, मिड भ्यालु फाइन्ड गर्ने है। त्यो भए पछाडि अब हामीले के निकाल्ने त भन्दाखेरि चाहिँ इन्कम र पहिला लेबरलाई लेखौँ है। इन्कम भनेको 10देखि 20, अनि 20बाट 30, 30बाट 40, 40बाट 50 पनि छ, 50देखि 60सम्म रहेछ है त, 50देखि 60सम्म छ। त्यस पछाडि 8, 12, 17, 14 र 9 गरेर भनेको हामीलाई के दिएको छ त यहाँनिर? ओके, अब यो क्वेसनलाई मैले अहिले हटाइदिएँ है, हामीलाई ठाउँ चाहिएको छ यहाँनिर है। त्यो भए पछाडि यसलाई मैले हटाइदिएँ। र हामीले फर्स्ट अफ अल के जान्नु पर्यो भन्दाखेरि यसको मिड भ्यालु निकाल्न जान्नु पर्यो। मिड भ्यालु कसरी निकाल्ने भन्दाखेरि हामीले क्लास दिएको हुन्छ, दुइटाको भ्यालु जोड्दा टूले डिभाइड गरिदिने, अथवा यो नर्मल्ली 10देखि 20 दिएको छ भने बिचमा के पर्छ भन्ने कुरो अलरेडी थाहा हुन्छ हामीलाई है। तर कहिलेकाहीँ भ्यालु कस्तो दिएको हुन्छ, 15 र 25 दिएको छ, 15देखि 25 अथवा 5देखि 15 दिएको छ भने बिचमा कति पर्छ भनेर सोधिरहेको हुन्छ होइन। अथवा कस्तो हुन्छ भन्दाखेरि 10देखि 15 दिएको छ भने बिचमा के आउँछ, पोइन्टमा आउँछ नि त होइन, त्यो चाहिँ डाइरेक्टली हाम्रो थाहा नआउनु सक्छ। त्यस्तो केसमा चाहिँ के गर्ने, लोवर भ्यालु र अप्पर भ्यालुलाई सम गर्ने, जोड्ने, त्यसपछि टूले डिभाइड गर्ने। यो जोड्दा पनि 30 हुने भयो, 30को लागि टूले डिभाइड गऱ्यो भने कति आउने भयो, 15 आउने भयो है त। 15, 25, त्यहाँबाट 35, त्यहाँबाट 45, त्यहाँबाट 55। अब ओके, फर्मुला फर्स्टमा लेखौँ हामीले। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल फर्मुला लेखौँ हामीले। अब हामीले यहाँ मिड भ्यालु फाइन्ड गरेको छ, त्यो भएको के लेख्नु पर्यो, summation FM square upon N minus summation FM by Enco whole square है त। अब अघि मैले भने जस्तो क्वेसन नम्बर 14 को जस्तो एक्सको केस आयो अथवा हामीले एक्स राखेको छौँ भने त्यसैमा के गर्ने, फर्मुलामा एफएक्स स्क्वायर राखिदिने, एफएक्स बाई एनको होल स्क्वायर राखिदिने है त। अब एन कसरी फाइन्ड गर्ने भन्दाखेरि फ्रिक्वेन्सी दिएको हुन्छ, फ्रिक्वेन्सीलाई जोड्ने, फ्रिक्वेन्सी जोडेपछि त्यसको समेसन भनेकै के हो त हाम्रो एन हो है, नम्बर अफ अब्जर्भेसन भन्ने कुरा हुन्छ यो चाहिँ। 20, 20, 37, 37, 51, 51, 90, 60, यो हाम्रो 60 भयो है। अब हामीलाई के के चाहिने रहेछ भन्दाखेरि चाहिँ समेसन भनेको त लास्टमा जोड्ने हो, एन फाइन्ड गरिसक्यो हामीले। एउटा के चाहियो, एफएम स्क्वायर चाहियो, एउटा एफएम चाहियो होइन। अब यहाँसँग हामीसँग के छ, एफ छ, एम छ, तर एमको स्क्वायर छैन। त्यो भएपछि अब क्यालकुलेटरमा डाइरेक्टली एमलाई स्क्वायर गरेर अनि एफसँग मल्टिप्लाई गरे पनि भयो, अनि बिचमा नत्र कन्फ्युज हुन्छ भने यहाँनिर एम स्क्वायर भनेर एउटा बनाए पनि भयो है त। त्यो गर्दाखेरि के हुने भयो, अब हामीले यतापट्टि फेरि फर्दर लगेर दुईवटा कोलम एड गर्नु पर्यो।
यहाँनिर के गर्ने, एउटामा एफएम राख्ने, यसको लास्टमा यहाँनिर सम गरेपछि के आउँछ, समेसन एफएम आउँछ। अहिले मैले यो फर्मुलालाई इरेज गरिदिएँ, यहाँनिर थोरै स्पेस चाहियो है फेरि। त्यस पछाडि भनेको फेरि यहाँनिर के गर्ने त, एफएम स्क्वायर पनि गर्ने है त। ओके, अब भनेको चाहिँ इन्कमको हामीले मिड भ्यालु फाइन्ड गरेँ 15 होइन। अनि त्यस पछाडि अब यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ राख्ने हो, त्यस पछाडि यो एम स्क्वायर र एफलाई मल्टिप्लाई गरेर यहाँ राख्ने हो है त। अनि यसको समेसन भनेको हाम्रो के आउँछ त, summation FM square equals to भनेर आउँछ है। ओके, 15 को स्क्वायर भनेको चाहिँ 225 I think. त्यसपछि यो भनेको 625, 35 को स्क्वायर भनेको चाहिँ अब क्यालकुलेटर थिच्नुपर्ने भयो। ओके, मैले फोनबाट क्यालकुलेटर थिचेँ है त। 35 को स्क्वायर भनेको 1225 हुने रहेछ। अब यसलाई फेरि 17सँग मल्टिप्लाई गर्नुपर्ने हो पछिको लागि भनेपछि त्यसलाई पनि गरिदिइहालौँ। यो भनेको 20825 भयो, माथिको चाहिँ 45 को स्क्वायर भनेको 2025, 2025। फेरि यसलाई एकछिनमा मल्टिप्लाई गर्नैपर्छ, गरेको बेला एकैचोटि सोधिहालौँ। 28350। त्यसपछि 55 इन्टु 55 को स्क्वायर भनेको चाहिँ 3025 टाइम्स 9 भनेको 27225। अब माथिको पनि मल्टिप्लाई गर्नु पऱ्यो, 225 टाइम्स 8 भनेको यो 1800। यो कोलमको लागि चाहिँ हामीले एम स्क्वायर र एफलाई मल्टिप्लाई गरेको है। त्यसपछि 625 टाइम्स 12 भनेको चाहिँ 7500, 7500 plus 1800 plus 20825 plus 8350 plus 27225। यो चाहिँ 85,700 आयो। त्यसपछि फेरि एफएम गर्नु पर्यो, 15 टाइम्स 8 120, त्यसपछि 25 टाइम्स 12 भनेको 300, त्यसपछि 35 टाइम्स 17 भनेको चाहिँ 595, त्यस पछाडि 14 टाइम्स 45 भनेको 630, अनि 9 टाइम्स 55 भनेको चाहिँ 495। अब यसको जोड्दाखेरि 630 plus 595 plus 300 plus 120, 2140 आयो है त। ओके, त्यसपछि अब के गर्ने, अघिको फर्मुलामा लगेर हामीले यसलाई प्लट गर्ने है। अब हाम्रो फर्मुला के थियो फेरि लेखौँ यहाँनिर। Now standard deviation equals to root under summation fm square by n minus summation fm upon n को होल स्क्वायर है त। त्यसपछि रुट अन्डर fm square भनेको चाहिँ 85,700 होल डिभाइड बाई n भनेको हाम्रो 60 भयो। त्यो गर्दाखेरि अनि माइनस यसलाई ब्राकेटमै राख्ने, किनभने पुरै ब्राकेटको स्क्वायर हो यो भनेको 2140 अपन 60 को होल स्क्वायर। अब यसको डिभाइड गर्ने, स्क्वायर गर्ने, त्यस पछाडि भनेको चाहिँ प्लस माइनस गर्ने गरिसकेपछि हाम्रो आन्सर आउँछ, सर्टेन आन्सर आउँछ। त्यो भनेको हाम्रो के हो त, स्ट्यान्डर्ड डेभिएसन हो भन्ने कुरा बुझिन्छ है त। ओके, त्यस पछाडि फेरि यहाँनिर भनेको फेरि क्यालकुलेटर थिचौँ, 85,700 divide by 60 equals to 1428.33 minus, अब यो डिभाइड गर्ने पहिला 2140लाई 60ले डिभाइड गर्ने, अनि त्यस पछाडि फेरि के गर्ने, रुट गर्ने है त। Root under 35 point root and square गर्ने है। 2140 divide by 60 into र यो भनेको 1272.11 आयो ल। अब यसलाई माइनस गरेर रुट गरे पछाडि हाम्रो आन्सर आउँछ। त्यो भनेको हाम्रो के हो त, स्ट्यान्डर्ड डेभिएसन हो है त। एउटा टाइपको क्वेसन यो हुन्छ है, यो गर्न जाने भने भयो एउटा टाइपको। अर्को टाइपको भनेको अघि हामीले गरेकै छ अलरेडी, त्यसैलाई फेरि इलाबोरेट गर्ने कुरा मात्रै हो। यसलाई फेरि ठुलो बनाऊँ। यहाँनिर अर्को टाइपको अर्को प्याटर्नको क्वेसन पनि हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब पहिला यसलाई इरेज गरौँ है अहिले गरेकोलाई, अनि आजलाई सकिन्छ है त हाम्रो क्लास। ओके, अघि हामीले एउटा भेरी सर्ट आन्सर क्वेसनमा गरिसकेको छ। के के गरेको छ त भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको थियो हामीलाई, अनि त्यहाँबाट के दिएको थियो अर्को सिबी दिएको थियो, हामीले मिन निकालेको थियौँ। त्यस्तै के दिन्छ क्वेसनले कहिले काहीँ भन्दाखेरि चाहिँ यो क्वेसनमा हेर्ने, यहाँनिर दिएको छ 16 नम्बर क्वेसनमा है त। 16को क्वेसनमा दिएको छ हामीलाई यहाँनिर एभरेज वेज रेट दिएको छ एउटा। यहाँनिर यो एभरेज दिएको भनेको के हो त, हाम्रो यो एभरेज भन्ने बित्तिकै के हुन्छ, मिन भएको मिन हो भन्ने कुरा बुझ्ने, अनि स्ट्यान्डर्ड डेभिएसन दिएको है। यस पछाडि के निकाल्ने भनेको छ, कम्पनी एक्स र वाईको के निकाल्नु भनेको छ, फर्स्टमा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने भनेको छ। आफ्टर that भनेको चाहिँ कुन कम्पनीको वेज रेट चाहिँ भनेको मोर कन्सिस्टेन्ट छ र किन छ भन्ने कुरा गरेको छ है त। फर्स्टमा हामीले के क्यालकुलेट गर्नु पर्यो त, सिबी क्यालकुलेट गर्नु पर्यो। त्यस पछाडि अनि के गर्नु पर्यो त, फेरि कुन चाहिँ मोर कन्सिस्टेन्ट छ भन्ने कुरा लेख्नु पर्यो है। क्वेसन नम्बर 16 हेरौँ हामीले यसको गिभन है। यो 2081को क्वेसन, क्वेसन नम्बर 19। यसमा दिएको छ हामीलाई average wage rate of X दिएको छ। डाइरेक्टली मैले लेखिदिएँ है त। अब यहाँ एक्स बार ए दिएको छ एउटा, एक्स बार एक्स भनौँ न होइन, यो त भन्न मिलेन। एक्स बार एक्स दिएको छ कति भन्दाखेरि 40 दिएको छ। एक्स बार why दिएको छ हामीलाई 50 दिएको छ। अनि स्ट्यान्डर्ड डेभिएसन एक्स दिएको छ हामीलाई 13, स्ट्यान्डर्ड डेभिएसन why दिएको छ हामीलाई 14 है त। ल त्यस पछाडि के गर्नु भनेको छ भन्दाखेरि चाहिँ हामीलाई सुरुमा सिबी निकाल, त्यस पछाडि लगेर चाहिँ के गर्नु भनेको छ त, कुन चाहिँ मोर कन्सिस्टेन्ट छ भन्ने कुरा चाहिँ देखाउनु भनेको छ होइन। अब फर्स्ट अफ अल के गर्ने, हामीले सिबी निकाल्ने है त। ओके, सोलुसनमा जाने, पहिला कम्पनी ए को सिबी निकाल्ने, सिबी एक्स निकाल्ने है त। कम्पनी एक्सको निकाल्ने पहिला, CBX equals to standard deviation of X divide by mean of X गर्ने है। त्यो भनेको कति आउँछ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन एक्सको 13 छ, 13 अपन 40 गर्ने। यहाँनिर के आउँछ हाम्रो एउटा भ्यालु आउँछ, अहिले क्यालकुलेट गर्नु न त्यसलाई। त्यस पछाडि सिमिलरली फेरि के गर्ने, सिबिवाई पनि निकाल्ने। त्यो भनेको standard deviation of Y divide by X bar of Y भनेको 14 अपन 50 भयो। 14 अपन 40 गर्नु पर्यो एउटा, 0.32 यो आयो एउटा। अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ 14 डिभाइड बाई 50 0.28।
अब यसलाई अर 32.5% भन्ने कुरो पनि बुझिन्छ, अर 28% भन्ने कुरा पनि बुझिन्छ है त। अब अर्को क्वेसनमा के सोधेको छ हामीलाई फेरि? एउटा त्यो सोधो होइन, अर्को चाहिँ के सोधेको छ त भन्दाखेरि चाहिँ सिबी निकालिसके पछाडि कुन बेसी कन्सिस्टेन्ट छ भनेर देखाउने भन्ने कुरा गरेको छ है त। ओके, यो चाहिँ भनेको नर्मल्ली भनेको चाहिँ पर्सेन्टेजमा आउने भएको कारणले चाहिँ अब यहाँनिर तिमीहरूले 100 राखेर मल्टिप्लाई गरेर चाहिँ डाइरेक्टली पर्सेन्टेजमा राखे पनि भयो होइन। यसलाई 100 राखेर मल्टिप्लाई गरेर डाइरेक्टली पर्सेन्टेजमा राखे पनि भयो। अब यो बिचमा 100 नराखेर यहाँनिर पछि चाहिँ अर 32.5% अर 28% भनेर लेखे पनि भयो है त, जसरी लेख्न पनि मिल्यो यसलाई। त्यसपछि अब हाम्रो के आयो त भन्दाखेरि एउटा 28% रहेछ सिबी, अर्को के रहेछ त 32% चाहिँ भनेको के रहेछ त 32.5% चाहिँ सिबी छ भन्ने कुरो बुझिन्छ है त। 28.9 20 एक्सको भनेको 13/40, अर्को भनेको वाइ भनेको 14/50। ल ठिक छ। ओके, यो कोएफिसिएन्ट अफ भेरिएसनले के देखाउँछ भन्दाखेरि चाहिँ यही डाटा युज गरेर चाहिँ भनेको हामीले नर्मल्ली चाहिँ भनेको फेरि पनि रिक्यालकुलेट गर्ने हो भने चाहिँ यो डेटा चाहिँ भनेको कति डिफ्रेन्ट आउँछ भन्ने कुरो चाहिँ देखाएको हुन्छ है त प्रायः। त्यो हुँदा भनेको रिक्यालकुलेट गरौँ है एकचोटि, 13/40 एउटा त्यो भयो, 14/50 त्यो भयो है त। ओके, अब यसमा भनेको चाहिँ सिबी आयो हाम्रो दुइटै आयो, कति आयो भन्दाखेरि एउटाको 32% आयो, एउटाको चाहिँ के आएको छ त भन्दाखेरि चाहिँ 28% आएको छ है त। त्यो हुँदा भनेको जुन कम्पनीको चाहिँ भनेको सिबी कम आएको छ त्यो कम्पनीको चाहिँ भनेको बेसी कन्सिस्टेन्ट हुन्छ भन्ने कुरा आउँछ है। त्यो हुँदाखेरि अब के लेखिदिने, अब यो क्यालकुलेसन आफूले पनि गरिहेर्ने एकचोटि। देयरफोर बी नम्बरको आन्सरमा चाहिँ हामीलाई सोधेको के छ भन्दा वेज रेट सोधेको छ नि त, which company wage rate is more consistent Y. Company X wage rate is more consistent as its CV is less than that of company Y. That is okay, अलिकति आन्सर आन्सरको भयो भने चाहिँ that company Y को चाहिँ हाम्रो कमाएको छ 28% होइन त, that is CBY is less than CBX। जुन कम्पनीको चाहिँ भनेको हाम्रो के आउँछ सिबी कम आउँछ त्यसको डेटा चाहिँ भनेको मोर कन्सिस्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है हामीले। ओके, यो दुईवटा प्याटर्न जाने हो भने अगाडिको स्ट्यान्डर्ड डेभिएसन एउटा, अर्को भनेको यो जाने हो भने चाहिँ हामीले नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ यो च्याप्टर चाहिँ पुरै कभर हुन्छ है त। ओके, बाँकी रहेको इन्डेक्स नम्बर छ एउटा, यही क्वेसन नम्बर 19 को अप्सन हो, त्यो भनेको चाहिँ हामीले नेक्स्ट क्लासमा त्यसलाई चाहिँ हेर्छौँ है त। Thank you class.